र व्यासासीन सुखस्वरूप श्रद्धेय गुरुदेव द्वय उहाँहरूलाई हार्दिक नमन गर्दछौँ। कर्ता परिवार र मिठो स्वरका धनी हाम्रा कलाकार मित्र सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक नमन गर्दै सबैभन्दा पहिला भागवतमा के भनिएको छ भने धर्मः प्रोज्झित कैतवत्र परमो निर्मते शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रय निर्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यपरत्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सबैभन्दा पहिला भागवत सुन्नमा इच्छा लाग्नु नै सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस् त, आज हजुरहरूलाई भागवतको कथा सुन्ने इच्छा लाग्यो। इच्छा लाग्ने बित्तिकै हरि भगवान आएर हृदयमा बाँधिनुहुन्छ अरे। सुन्दा त परै जाओस्, हजुरहरूले आज 4 दिनको कथा 5 दिनमा सुरुवात हुनुभएको छ। हजुरहरू सबै यहाँ जति पण्डालमा आउनु भएको छ सबै भगवत रूप भइसक्नु भएको छ। सद्गुरुदेवका मुखारविन्दबाट यत्रो भागवत कथा श्रवण गर्नुभयो, हजुरहरू सबैको भगवत रूप हुनुहुन्छ। अहिले सुन्न इच्छा छँदै त हरि भगवान हृदयमा आउनुहुन्छ भने सुन्दा त कस्तो फल मिल्छ। यो अहोभाग्य हो, अहोभाग्य। एक पितृ मात्र होइन, सारा पितृ 21 कुल भागवतले तर्छ। हजुरहरू सबै यो आयोजक परिवार, कर्ता परिवार, हाम्रो नेपाल परिवार, सम्पूर्ण यहाँ समुपस्थित अरू पनि हुनुहुन्छ होला। हजुरहरू सबैलाई भागवत भगवानको कृपा सदैव लागिराखोस्। धन प्राप्ति हुनु, सुख भौतिक प्रपञ्चबाट हामीले जुन सुख प्राप्ति गर्छौँ त्यो त क्षणिक हो, तर परमार्थ भगवानबाट, भगवानका कथाबाट प्राप्त गर्ने आनन्द भनेको चाहिँ त्यो सदाबहार हो, त्यो कहिले पनि नाश हुँदैन भनेको छ नि। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जनाश्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीवैकः। धन सम्पत्ति भूमि हाम्रो शरीर जाँदा त्यहीँ रहन्छ, जहाँ थियो त्यहीँ रहन्छ, तर हाम्रो शरीर छुट्दा जाने भनेको हामीले गरेको कर्म हो, हो कि होइन? हामी सबै जाने एकपट्टि हामी चितामा त लड्नु छ नि होइन, ढिलो चाँडो। त्यही भएर हामीले सत्कर्म गर्ने, भगवानका कथा निरन्तर सुन्ने। हामीले अब यो कति समयको योजनाले अहिले बल्ल यहाँ भागवत भयो होला। अब जीवनमा एकपटक भागवत कथा सुनिहाल्यौँ पुग्यो भनेर छाड्ने होइन। हर समय, हर दिन, हर समय हाम्रो श्वास श्वासमा भागवतको कथाको स्मरण होस्, भागवतको कथा सुन्ने बानी बसालौँ। सुन्ने बानी, यदि समय मिलेन भने पनि आफ्नो घरमा हेर्नुहोस्, अहिले त कति सजिलो बनाइदिएछ छ, नेपालीमा भागवत लेखा पनि पाइन्छ, ल्याएर आफ्नो घर घरमा भागवत कथा पढ्ने बानी बसाल्ने होइन। अरू समय हाम्रो मोबाइल हेरेर दिन बिताउनु भन्दा पनि कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले गाउनु होला, सबैले गाउनु होला। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले गाउनु होला। राधा कृष्ण भगवानको।
नारायण